आज त फिट्टे भाइलाई राम्रो कलेजमा ब्याचलर जोइन गराम भनेर बोस्टन कलेजमा गएको।
त्यहाँ
पुगेर फिट्टे भाइले यस्तो हरकत गर्छ भनेर मैले सोचेको नि थिएन। Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। फिट्टे भाइले भर्खरै +2 दिएर बसेको थियो, त्यसैले उसलाई ब्याचलर जोइन गर्नको लागि राम्रो कलेज चाहियो।
छु रे
त्यसैले राम्रो कलेजको खोजी गर्दा गर्दा हामी भर्खरै युजिसी को एक्रेडिटेसन पाएको बोस्टन इन्टरनेसनल कलेज।
पुगेम
कलेजभित्र मात्र के पुगेको थिएँ, फिट्टे भाइ त मक्ख पर्छ।
ल त
लाइब्रेरी देखेर होला फिट्टे भाइ त अगाडि अगाडि गएको थियो। फिट्टे भाइ जस्तो मान्छेलाई पनि किताब मन पर्दो रहेछ भनेर आज बल्ल थाहा भयो।
थियो।
बोस्टनसँग आफ्नै स्टार्टअप सेन्टर पनि रहेछ।
यदि
कसैलाई बिजनेस आइडिया छ भने कलेजले गाइड मात्र होइन, सपोर्टसम्म गर्ने रहेछ।
इन्क्युबेसन हाम्रो
हाम्रो फिट्टे भाइले पनि के बिजनेस गर्ने होला भनेर सोच्दै थियो। यसो घुम्दै गर्दाखेरि थाहा पाएँ कि यता त +2 पछि पढ्नको लागि अप्सन्स नै अप्सन्स रहेछ।
थियो। म्यानेजमेन्ट
म्यानेजमेन्ट र IT दुवैमा बवाल प्रोग्रामहरू रहेछ।
म्यानेजमेन्ट छ,
म्यानेजमेन्ट साइडमा बीबीए छ, फाइनेन्सतिर इन्ट्रेस्ट छ भने स्पेसलाइज्ड बीबीए प्लस फाइनेन्स पनि रहेछ।
टेक लभरहरूको लागि बीसीएसआईटी पनि रहेछ।
अनि हस्पिटालिटी फिल्डमा जान मन छ भने बीएचएम पनि। र सबै प्रोग्रामहरू प्र्याक्टिकल फोकस्ड पनि रहेछ।
र कलेज कलेजमा Sports,
कलेज भनेपछि क्लास मात्र होइन नि, कलेजमा त 12वटा क्लबहरू पनि रहेछ। Sports, music and arts, theatre, research, के के हो के के इभेन्टहरू पनि BIC fiesta, chef battle, TEDx, Equestech demo day, international research conference जस्ता इभेन्टहरू रेगुलर हुने।
hackathon जस्ता रहेछ।
हाम्रो फिटे भाइ चाहिँ दाइ मेरो घर अलि टाढा पर्छ के गर्ने होला भनेर भनिरहेको थियो। तर यहाँ त भण्डारासम्म पनि कलेज बस आउने रहेछ।
तर
त्यो मात्रै होइन है गाइस, चनौली, गडौली, जगतपुर, रामनगर, डन्डातिरबाट पनि रेगुलर बस सर्भिस हुने रहेछ।
त्यो
त्यसैले ट्रान्सपोर्टेसनको त टेन्सन नै छैन।
छैन।
साँच्चै भन्नुपर्दा बोरिङ कलेज भाइब चाहिँ कतै पनि फिल भएन। हामी जाँदा पनि टेडेक्स बीआईसी भन्ने प्रोग्राम हुँदै थियो।
थियो।
त्यहाँ चाहिँ भिडियो गर्न नपाइने रहेछ, तर इभेन्ट भने बबाल नै थियो। त्यहाँको त माहौल पनि एकदमै पोजिटिभ वाला भाइब दिने।
के
त्यसपछि घुम्दै गर्दाखेरि हामी चाहिँ बीएचएम को प्र्याक्टिकल बिल्डिङमा पुग्यौँ।
त्यहाँ
त्यहाँ स्टुडेन्टहरूको प्र्याक्टिकल चल्दै रहेछ र इटालियन मेन्यु थियो आज चाहिँ।
त्यो डिसेसहरूको
नाम भन्न नआए पनि स्वाद चाहिँ एकदमै मिठो थियो।
मेरो
मेरो प्यारो फिटे भाइले त खाएको खाइ भइराखे।
त्यहाँ
चारवटा कोर्स मिल गरेपछि हामी लाग्यौँ अरू एरिया हेर्न। त्यहाँ त kitchen, coffee station, cocktail bar, bakery section सबै रहेछ।
त्यहाँ
त्यति मात्र कहाँ हो र, अझ प्र्याक्टिकलको लागि डिलक्स रुम, स्विट रुम सबै छ।
रहेछ। यो
यो फ्लोर पुरै नेपालमा भएको डिलक्स 5 स्टार होटललाई माइन्डमा राखेर बनाएको रहेछ। यति सबै देखेपछि त फिटे भाइ त के पढ्ने के पढ्ने भनेर कन्फ्युज भइरहेको थियो।
यदि मैले
मैले घर जाम कि घर जाम भन्दाखेरि पनि अटेरी गरेर मान्दै नमान्ने। तैँले दाइले भनेको मान्दैनस् भन्दै त्यसलाई मैले घिसारिरहेको थिएँ, तर त्यसले भने मानिरहेको थिएन।
के
मैले बल्ल बल्ल गरेर भए पनि त्यसलाई मैले कोठाबाट बाहिर निकालेँ।
थिएन। सो
गाइज, ओभरअल एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ मलाई एकदमै रमाइलो लाग्यो।
क्याम्पस
क्याम्पस एक्टिभ छ, प्रोग्राम्स प्र्याक्टिकल छ, फेसिलिटिज स्ट्रङ छ अनि इम्पोर्टेन्टली फ्युचर करियरमा फोकस गरिरहेको छ।
छ
यदि हजुरहरू पनि +2 सकेर ब्याचलरको लागि बेस्ट कलेज खोज्दै हुनुहुन्छ भने बोस्टन इन्टरनेसनल कलेजमा जानु होला।
भने एडमिसन
एडमिसन ओपन भइसकेको छ बीबीए, बीबीए प्लस फाइनेन्स, बीएचएम, बीसीएसआईटी को लागि।
र र यही असार 10 गते चाहिँ बोस्टन कलेजमा इन्ट्रान्स इक्जाम हुँदैछ।
हाकिम चोक भरतपुरमा आएर फर्म भर्नु होला इन्ट्रान्सको लागि।
फिटे भाइ पनि 12मा पास भयो के अरे, म पनि भाइलाई लिएर आउनेछु।
आजलाई यति नै, अब भोलि भेट्छु अर्को मिनी भ्लगको साथमा। Bye bye.